र मलाई एकदमै सजिलो लाग्यो र हजुरहरूले पनि एकदम सजिलैसँगले गर्न सक्नुहुनेछ। धेरै सजिलो छ, हेर्नुहोस् मिस म्याडमहरू, हाम्रा दिदीबहिनीहरू।
ओके प्रमिलाजी, म यहाँलाई केही महिला दिदीबहिनीहरूको लागि चाहिँ अलिकति समेटेर मैले केही कुराहरू तपाईँलाई राख्नेछु। आशा छ मलाई यहाँको चाहिँ जुन विगतको दिनमा तपाईँले जसरी एउटा डिएक्सनलाई चाहिँ तपाईँले प्राप्त गरियो, डिएक्सन प्लेटफर्म पाइयो र डिएक्सन प्लेटफर्म पाएपछि त्यहाँबाट पाउनुपर्ने कुराहरू नै केही कुराहरू म तपाईँलाई राख्नेछु। मलाई आशा छ यहाँले एकदमै सहज तरिकाले चाहिँ भनौँ न दिनुहुनेछ। ओके, पहिलो चाहिँ भनौँ न कुरा चाहिँ म तपाईँलाई के राख्न चाहन्छु भने तपाईँ डिएक्सन सुरुवात कहाँदेखि अनि कहिलेदेखि तपाईँ डिएक्सनमा आउनुभयो भनेर चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ।
धन्यवाद क्वेसनको लागि। मैले डिएक्सन सुरुवात जोइन भएको 2008मा, 2008बाट टुथपेस्ट साबुन युज गरिन्थ्यो। सिस्टममा चलेको 2015बाट हल्का, 2015 जब म मलेसिया गएँ। मलेसिया जानु नै मेरो ठुलो भाग्य भन्न चाहन्छु। म जब मलेसिया गएँ, मैले डिएक्सन गर्ने एउटा ठाउँ पाएँ। नेपालमा मलाई खासै यो सिस्टमको बारेमा वास्ता भएन र एउटा भनौँ राम्रो मेरो लागि टाइम पनि थिएन, किनकि म एउटा बुहारी थिएँ है। हेर्नुहोस्, मैले डिएक्सन सुरुवात मेरो घरको एकजना मेम्बर बिरामी हुनुहुन्थ्यो, त्यस कारणले जोइन भएर उहाँलाई प्रोडक्ट खुवाएको थियो। तर मैले चाहिँ टुथपेस्ट, साबुन, कफी हल्का। र मैले मलेसिया गएपछि सिस्टममा चलेको थिएँ। सिस्टममा पनि कसरी चले भन्नुहुन्छ भने हेर्नुहोस् न, यति गजबको छ कि यो प्लेटफर्म, यति गजबको छ सिस्टम। मलेसिया गएर अर्काको कम्पनीमा 12 घन्टा 14 घन्टा काम गर्नुपर्ने थियो। एकदम टार्गेटको काम थियो। टार्गेट पुरा गर्न नसक्दा मैले आफ्नो खाना छोडेर काम गर्दाखेरि मलाई एकदम ग्यास्ट्रिकले चाप्दै लग्यो, चाप्दै लग्यो। एक दिन म ढलेँ, हेर्नुहोस्, एक दिन म ढलेँ, कम्पनीमै ढलेँ। त्यहाँबाट मलाई एम्बुलेन्स ल्याएर हस्पिटल लानुभयो र मैले उपचारहरू धेरै गरेँ, औषधिहरू धेरै खाएँ, मलाई ठिक भएन र म नेपाल फर्किन लागेको थिएँ। मलाई कम्पनीले नेपाल फर्काउने कुरा गरिरहनु भएको थियो। त्यो बेलामा मैले मेरो फ्यामिलीलाई सोधेँ, सुनाएँ, अब म नेपाल आउँदैछु, म कमाउन सकिनँ, कमाउला भनेर केही सपना बोकेर गएको थिएँ, मलाई माफ गर्नुहोला, म आउँदैछु। मैले यति कुरा गर्दा म मलेसिया गएको भर्खर 7 महिना मात्रै भएको थियो। मेरो फ्यामिलीले मलाई के सल्लाह दिनुभयो भने, अरे तिमी त मलेसियामा छौ, किन डराएको? मलेसियामा त डिएक्सनको कम्पनी हो नि, डिएक्सनको कम्पनी छ, सस्तो प्रोडक्ट पाउँछ, किनेर खाऊ, यदि आउँछु भने पनि आऊ, तर प्रोडक्ट किनेर खाऊ र आफू स्वस्थ बन, आउँदा लिएर पनि आऊ। ए हो, ल खोजी गर, त्यहाँ साथीहरूसँग खोजी गर, मलेसियामा त धेरै छ नि, पक्कै मेम्बर पनि हुनसक्छ तिम्रो रुममा। र मैले खोजी गरेँ, साथीहरूलाई सोद्धाखेरि ए हुनुहुँदो रहेछ, मलाई मात्रै थाहा थिएन रहेछ। र मैले साथीहरूलाई सोधेर साथीहरूबाट प्रोडक्ट किनेँ, आरजी, जेल, स्पाइरुलिना, मोरिन्जी, लाइन्समेन, यति चिज मैले उहाँहरूबाट किनेर खाएँ। हेर्नुहोस् मित्रहरू, खाएको 3 दिनमै ममा यस्तो इनर्जी आयो, यस्तो एनर्जी, म काममा जान सक्न थालेँ। हेर्नुहोस्, म काममा नगएको 10-12 दिन भइसकेको थियो। सर हजुरले सुनिरहनु भएको छ? देख्नु भएको छ? ओके। र ममा यस्तो एनर्जी आयो, म ड्युटी जान सक्ने भएँ। म कम्पनी गएँ, गएर काम गर्न ट्राई गरेँ, मैले काम गर्न सकेँ। मैले अफिसमा गएर भने, बोस, म नेपाल जाँदिनँ, मलाई नपठाउनुहोस्, म काम गर्न सक्छु। ए ठिकै छ, सक्छु भने बस भन्नुभयो। त्यहाँबाट मैले प्रोडक्ट खाँदै काम गर्न थालेँ। मलाई लगभग 15-20 दिनमा म एकदम पुरा ठिक भए जस्तो भयो मलाई। ग्यास्ट्रिकको कारणले एकदम पेट दुख्ने, कस्तो मुखमा अमिलो पानी आकुवाई गर्ने, एकछिन कस्तो सहजले बस्नै नसक्ने, एकदमै पेट घोच्ने, जस्तो कि पेट दुखाइ पनि एकदम यो माथिल्लो भागमा चाहिँ एकदम तिखो चिजले चाहिँ घोचिराखे जस्तो हुने, एनी टाइम त्यस्तै भइराख्ने, सास फेर्न गाह्रो हुने। 15-20 दिनमा म एकदम फ्रेस भएको मलाई महसुस भयो र मलाई त एकदम के गरौँ गरौँ होइन, त्यो टाइपको एकदमै ऊर्जा आउन थाल्यो। र त्यही टाइममा मलाई एकजना दाजु हुनुहुन्छ, उहाँले यसको सिस्टममा पनि चल, सिस्टम गर, राम्रो छ भनेर सल्लाह दिनुभयो। मैले खासै वास्ता गरिनँ, ठिकै छ भन्दै थिएँ। मेरो प्रोडक्ट सकियो, अब प्रोडक्ट त खानै पर्यो, अझै अब 2-3 महिना खानुपर्छ है भन्नुभएको थियो। प्रोडक्ट लिनलाई अफिसमा गएको बेलामा त्यहाँ एभ्री सन्डे मिटिङ हुने रहेछ। मलाई थाहा पनि थिएन र प्रोडक्ट लिने क्रममा हो म त्यहाँ पुगेको थिएँ। मलाई एकजना सरले एकदमै नरम तरिकाले एकदम मिठो बोली, मिस आज तपाईँ आउनु भएको रहेछ अफिसमा, किन आउनुभएको? म प्रोडक्ट लिन आएको सर। मेम्बर जोइन हुनुहुन्छ? हजुर। सिस्टम चलाउनु भएको छ? छैन। किन? मलाई थाहा छैन सर, म त काम गर्न आएको, अब अर्का कम्पनीमा काम गरिरहेको छु त्यही भएर। होइन, अर्काको कम्पनीमा काम गर्दै पनि हामीले यो सिस्टम चलाउन सकिन्छ मिस, तपाईँलाई थाहा छैन, एकदम राम्रो छ, इजी छ। ल आज तपाईँ मिटिङमा बसेर त हेर्नुहोस् 2-3 घन्टा, आज तपाईँको छुट्टी होइन, आज तपाईँको छुट्टीको टाइमलाई यता सदुपयोग गर्नुहोस्, 2-3 घन्टा बस्नुहोस्, तपाईँको लाइफ नै चेन्ज हुन्छ मिस, आउनुहोस् भन्नुभयो। होइन के भन्नुहुन्छ यो सरले भन्ने लाग्यो मलाई। त्यही पनि ठिकै छ, आज मेरो छुट्टी हो, केही काम पनि छैन, हुन्छ नि त जान्छु, के रहेछ बुझौँला भन्ने भयो मलाई। म गएँ र मिटिङमा बसेँ। सरहरूको कुरा सुन्दै गएँ सुन्दै गएँ, मलाई यस्तो राम्रो लाग्यो, मेरो मन छोयो के, एकदम राम्रो सिस्टम लाग्यो मलाई। यो सिस्टम थाहा थिएन र मलाई यस्तो लाग्यो, आहा म पनि गर्न सक्ने रहेछु। हामीलाई के चाहिएको छ हेर्नुहोस् सर मिसहरू, हामीलाई स्वस्थ, पैसा, खुसी, होइन? हामी यो 3 चिजको लागि भौतारिरहेको छौँ। हेर्नुहोस्, म जन्मिएको 32 वर्ष भयो, हेर्नुहोस् है, 32 वर्ष भयो। जब म पैसा भन्ने चिजलाई बुझ्न थालेँ र मेरो दिमाग अलिक बढ्दै गयो, राम्रा नराम्रा कुरा के हो त्यो छुट्याउँदै गएँ, त्यो बेलादेखि मलाई अहिलेसम्म लाग्छ पैसा, खुसी, स्वास्थ्य, यही 3 चिजको लागि म भौतारिरहेको छु, तडप तडप तडपिरहेको छु कि। हेर्नुहोस् न सर मिसहरू है। र म मात्रै होइन, यो चिज तपाईँहरू पनि खोजिरहनु भएको छ। यो केले दिन्छ, यो केले दिँदो रहेछ त? डिएक्सनले दिँदो रहेछ। ल हेर्नुहोस्, मैले पाएको कुरो, मेरो अनुभव हजुरहरूलाई सेयर गरिरहेको छु। र सरले यस्तो मोटिभेसन दिनुभयो त्यो मिटिङमा, म यस्तो मान्छे यसरी आएको यो मलेसियामा र आज म यो ठाउँमा छु, मेरो यति आउँछ सेलरी कम्पनीबाट र मेरो डिएक्सनबाट बोनस यति आउँछ, ल हेर्नुहोस् म एकदम फ्रिडम छु, अब म नेपाल जान लागिरहेको छु।
मलेसियाको कम्पनीको स्यालेरी भन्दा मेरो त्रिपल आउँछ उताबाट, डिएक्सनबाट, र अहिले मैले मान सम्मान पनि पाएको छु। ल हेर्नुहोस् मित्रहरू, म यति ह्याप्पी छु भन्नुभयो। ओहो, मैले पनि चाहेको त त्यही थिएँ नि भन्ने भयो मलाई। हेर्नुहोस् है, मैले पनि चाहेको त त्यही थिएँ, धन्न ढिला भएन छ। ल ठिक छ, मलेसिया आएको 7 महिना भयो, 3 वर्षको कन्ट्र्याक्टमा आएको थिएँ, अबको 2 वर्षमा म पनि के गरी हेर्छु भन्ने लाग्यो मलाई। हेर्नुहोस्, पहिलो कुरो हामीले हिम्मत गर्नुपर्छ, म पनि गर्छु, सक्छु, त्यो सोच्नुपर्छ। दायाँ बायाँ सोच्ने होइन, कसले के भन्ला, कुरा काट्ला होइन, यो सोच्ने होइन। म त छोरी मान्छे हो, मलाई त अब यस्तो अलाउड छैन, यो सोच्नु हुँदैन। बुझ्नुहोस्, तपाईँ हामीले के सोच्नुपर्छ भने म महिला हो भनेर आफूलाई कमजोरी कहिले नसोच्नुहोस्। हेर्नुहोस्, मेरो सर, मेरो मिसहरू, दिदीबहिनी, तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यदि म महिला हो, मैले यो काम गर्न मिल्दैन, मलाई छिमेकीले, फ्यामिलीले के सोच्ला होइन, कुरा काट्छ भने त्यो सोचेको भए आज म यो अवस्थामा, म आज यो स्थानमा हुने थिइनँ। आज म डिएक्सन सिस्टमले एक्जिक्युटिभ डायमन्ड हुन सफल भएको छु र तपाईँहरू पनि बन्न सक्नुहुन्छ। हेर्नुहोस् है, त्यसै गरी म त्यो मिटिङबाट बाहिर जब निस्केँ, कति बेला टाइम कति छिटो सकिएछ, मिटिङ कति छिटो सकियो त्यो पत्तै भएन मलाई। त्यहाँबाट निस्किँदा ठुलो सास फेर्दै निस्किएँ, सोच्दै निस्किएँ। हातमा प्रोडक्टको पोका थियो ग्यास्ट्रिकको, म एकदम पीडित थिएँ। ठिक छ, म गर्छु, सक्छु भनेर यो त मेरो लागि पनि पो अति नै राम्रो सिस्टम रहेछ, अति नै आवश्यक रहेछ भन्ने सोचेर म रुम फर्केर गएँ। हेर्नुहोस्, सुरु सुरुमा नातिनु होला, हेर्नुहोस् सर मिसहरू, सुरु सुरुमा भनेको सुन्दैनन् साथीहरूले, आफन्तहरूले पनि पत्याउँदैनन्, तर हार खानु हुँदैन। हेर्नुहोस् है।
ओके। अनि प्रमिलाजी, म तपाईँलाई अब हामी लगभग सम्भवतः हामी अन्तिम अन्तिममा छौँ। तपाईँको डिएक्सन कम्पनीमा चाहिँ जुन तपाईँ एउटा ग्यास्ट्रिकको कारणले गर्दाखेरि तपाईँ डिएक्सनको प्रोडक्ट कन्ज्युम गरिरहँदाखेरि, त्यो प्रयोग गरिरहँदाखेरि तपाईँको चाहिँ डिएक्सनको सिस्टमलाई पनि तपाईँले फलो गर्नको लागि तपाईँलाई भाग्यले जुरायो। सो यहाँनिर चाहिँ सबैभन्दा धेरै चाहिँ प्रश्नहरू चाहिँ के आउने गर्छन् भनेदेखि डिएक्सन भनेको पैसावालाको लागि हो, हामी पैसा नहुनेले त चाहिँ पाउँदै पाउँदैन, गर्नै सक्दैन। अनि अर्को कुरा तपाईँको चाहिँ पढाइ लेखेको लागि मात्रै हो भन्ने पनि कुराहरू आउँछ। तपाईँले चाहिँ पैसा हुनेहरूको लागि मात्रै हो या पैसा नहुनेको लागि पनि हो? अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ एजुकेसनल मान्छेको लागि मात्रै हो या अनएजुकेसनल मान्छेहरूको लागि पनि डिएक्सन हो त? यो दुईटै कुरामा चाहिँ तपाईँले एकदमै सठिकमा चाहिँ प्रस्ट्याइदिनु भयो भने तपाईँ र मलाई अहिले विश्वव्यापी रूपमा तपाईँको चाहिँ लाइभमा हेरिराख्नु भएको छ अनि सम्भवतः यो भिडियो फेरि पुनः अर्को सोसियल मिडियामा पनि आउँछ। प्लिज यो दुईटै कुरामा तपाईँले छुट्याइदिनुहोस् भन्न चाहन्छु म।
क्वेसनका लागि धन्यवाद सरलाई। यो बिल्कुल गलत हो सर। पैसा हुनेवालाको, पैसा हुनेको लागि डिएक्सन र पढे लेखेकै हुनुपर्छ भन्ने यो बिल्कुल गलत हो। हेर्नुहोस्, अक्षरै नचिन्नेको लागि पनि यो डिएक्सन प्लेटफर्म अति राम्रो छ र एक पैसा कमाइ नहुनेहरूको लागि पनि अति नै राम्रो छ, जसले पनि गर्न सक्छ। यो डिएक्सन भनेको गरिब, धनी, पढे लेखेका, पढ्दै नपढेका, बच्चा, वृद्ध, जसले पनि यो डिएक्सन गर्न सक्छ, खान सक्छ, युज गर्न सक्छ। हेर्नुहोस् सर, म के भन्न चाहन्छु भने यो डिएक्सन सिस्टम यस्तो छ, यति राम्रो सिस्टम छ, पढ्न किन पर्यो, पढेकै किन हुनु पर्यो? हेर्नुहोस् सर, डिएक्सन कम्पनीमा होइन, बिहानदेखि बेलुकासम्म युज गर्ने प्रोडक्टहरू बनिएको छ। हेर्नुहोस्, दैनिक युज हुने प्रोडक्टहरू छ।
डिएक्सन गर्नु भनेको के हो त? तपाईँ हामीले यो चिज बुझ्नुपर्छ के मित्रहरू। डिएक्सन गर्ने, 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 के गर्ने? प्रोडक्ट युज गर्ने। प्रोडक्ट युज गरेर आफूले जुन प्रोडक्ट युज गर्यो त्यही प्रोडक्ट साथीभाइहरूलाई युज गर्न सिकाउने हो मित्रहरू। के तपाईँ दाँत ब्रस गर्दाखेरि पढे लेखेकै हुनुपर्छ? के तपाईँ कफी पिउनलाई, अब यहाँ कफी छ हेर्नुहोस्, कफीको प्याकेट किनेर ल्याएर फुटाएर घोलेर खानलाई पढे लेखेको हुनु पर्यो? ल हेर्नुहोस्, हेर्नु है, डिएक्सन गर्नु भनेको नै डिएक्सनको प्रोडक्ट युज गर्नु हो, कुनै पनि गाह्रो कुरा होइन। हेर्नुहोस्, र पैसा, अब पैसा हुनेको लागि मात्रै यो गलत हो। पैसा हुने धनी मानीको लागि उहाँहरूले मात्रै नुहाउनुहुन्छ, उहाँहरूले मात्रै दाँत ब्रस गर्नुहुन्छ, उहाँहरूले मात्रै कफी पिउनुहुन्छ, कफी चिया होइन नि। हामी र हामीभन्दा अझ भनौँ पैसा हुँदै नहुने, दुई चार पैसा बिहानदेखि बेलुकासम्म गुलामी गरेर अथवा ज्यामी कुनै पनि काम गरेर दुई चार पैसा कमाएर ल्याउनु हुनेहरूले पनि नुहाउनुहुन्छ, स्याम्पू, साबुन, टुथपेस्ट, कफी युज गर्नुहुन्छ। हेर्नुहोस् है, उहाँहरूको लागि पनि डिएक्सन प्लेटफर्म उहाँहरूको लागि पनि हो, हाम्रो लागि पनि हो। हेर्नुहोस्, कुनै पनि अप्ठ्यारो छैन, पढे लेखेको हुनुपर्छ भन्ने छैन। सिस्टममा चल्नुहुन्छ भने पढे लेखेको नामसम्म लेख्न, फर्म भर्नसम्म त्यति जान्यो भने अझ राम्रो। ठिकै छ, नजान्नुहोस्, केही फरक पर्दैन। तपाईँको अपलाइनलाई त आउँछ नि, तपाईँको अपलाइन कुनै पनि तपाईँको अपलाइनले त लेख्न सक्नुहुन्छ नि, तपाईँको अपलाइनलाई भन्नुहोस् न, इजी। तपाईँलाई पढ्न लेख्न आउँदैन, बोल्न त आउँछ नि। तपाईँ युज गर्नुहोस् र तपाईँले युज गरेको कुरा नै साथीलाई सुनाउनुहोस्, आफू जोइन भएर उहाँलाई जोइन गर्न सिकाउनुहोस् न। लेख्न आउँदैन, आफ्नो लिडरलाई कल गर्नुहोस्, मैले त चार पाँचजनाको पासपोर्ट साइजको फोटो र नागरिकताको फोटोकपी तयार गरेको छु मिस, आएर लगेर फर्म भरिदिनुहोस् न, अथवा जानुहोस् भेटेर यो फर्म भरिदिनुहोस् न प्लिज, मैले मेम्बर बनाउन लागेको छु। ल सक्यो, इजी। हेर्नुहोस् मित्रहरू, पढे लेखेको हुनु पर्दैन र तपाईँले चिया, कफी, टुथपेस्ट, साबुन किन्ने पैसाले यो डिएक्सनको प्रोडक्ट किन्न सक्नुहुन्छ। पैसा चाहिँदैन, धनी हुनु पर्दैन।
वाउ, एकदमै एक्सलेन्ट सेयरिङ। एकदमै म यहाँबाट पनि म प्रमिलाजीको अलिकति कुरालाई मैले सपोर्ट गरेर केही कुरा राख्न चाहन्छु। तपाईँहरूले संसारभरिबाट Pramod Tamang Facebook page, DXN Pramod YouTube channel तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि वास्तवमा डिएक्सन कसको लागि रहेछ त हाम्रो प्रमिलाजीले स्पष्टसँग राखिसक्नु भएको छ। यहाँले लेख्न जान्नुभएको छैन, चाहिँ तपाईँले चाहिँ भनौँ न फर्महरू पढ्न जानिएको छैन भने पनि तपाईँलाई कुनै पनि परवाह छैन, परवाह नगर्नुहोस्। तपाईँलाई जसले डिएक्सनमा इन्ट्रोडक्सन गराएको छ, नेपालको चाहिँ भनौँ न लगभग लगभग तपाईँको चाहिँ 40-45वटा जिल्लामा चाहिँ तपाईँको डिएक्सन नेपाल न्यू विवेक इन्टरप्राइजेसले अथोरिटी दिएर तपाईँको सेल्स सेन्टरहरू खोलिसकेको छ। कुनै पनि त्यस्तो कम्पनी छैन जुन कम्पनीले चाहिँ तपाईँ डिस्ट्रिब्युटर बन्नुहोस्, डिएक्सनको बिजनेस गर्नुहोस्, डिएक्सनको व्यवसाय गर्नुहोस् भनेर कुनै पनि कम्पनीले दिएको छैन। र डिएक्सन कम्पनीले चाहिँ तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ ठुलो लगानी चाहिँदैन, तपाईँसँग चाहिँ त्यस्तो खालको चाहिँ ठुलो धनराशिहरू चाहिँदैन। तपाईँलाई बिहानदेखि बेलुकासम्म तपाईँको लागि आवश्यक वस्तुहरू तपाईँले खरिद गरिरहँदाखेरि तपाईँलाई चाहिँ कम्पनी टु तपाईँ डाइरेक्ट कम्पनीसँग तपाईँ कनेक्ट हुन्छ र तपाईँलाई चाहिने बिहानदेखि बेलुकासम्म चाहिने वस्तुलाई तपाईँले खरिद गरिरहँदाखेरि तपाईँको व्यवसाय पनि हुन्छ र तपाईँसँग पढाइ लेखाइ पनि चाहिँदैन, तपाईँसँग त्यो खालको चाहिँ भनौँ न आर्थिकहरू पनि चाहिँदैन भन्ने कुरा हाम्रो प्रमिलाजीले एकदमै स्पष्टसँग राख्नुभयो र उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण डिएक्सनमा अलरेडी आइसकेका मित्रजनहरूको लागि पनि एकदमै यो एउटा प्लस पोइन्ट भयो।
र डिएक्सन गर्न चाहनुहुने र डिएक्सन भर्खरै भर्खरै मात्रै बुझ्दै हुनुहुन्छ भने कृपया हाम्रो प्रमिलाजीले भनेको जस्तै गरेर तपाईँको लागि चाहिने आवश्यक वस्तुहरू उहाँले भनिसक्नुभयो, जस्तै टुथपेस्ट, सर्फ, स्याम्पू, कफी, तपाईँलाई कुन चाहिँ चिज तपाईँलाई एकदमै भनौँ न मनपर्छ त्यो चिज तपाईँको आफ्नो खुसीले तपाईँको आफ्नो डिस्ट्रिब्युटरबाट तपाईँले लिन सक्नुहुनेछ। र यदि तपाईँलाई राम्रो लाग्यो भने तपाईँका आफन्तजनहरू, तपाईँको सोसियल मिडियाका साथीहरू, तपाईँको चाहिँ देश विदेश जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले यो डिएक्सनको चाहिँ प्रोडक्टहरू चाहिँ युज गराउन सक्नुहुनेछ भनेर उहाँले भनिसक्नु भएको छ। एकदमै एक्सलेन्ट तरिकाले दिनुभयो, thank you so much. र अब म अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने, प्रमिलाजी यहाँलाई के भन्न चाहन्छु भने, जुन तपाईँ 2015बाट तपाईँले डिएक्सनको सिस्टमलाई फलोअप गरेर आजसम्म आउँदाखेरि तपाईँ एजुकेटिभ चाहिँ भनौँ न डायमन्ड डिस्ट्रिब्युटर बन्नु भएको छ। यहाँलाई सर्वप्रथम चाहिँ तपाईँलाई कङ्ग्रेचुलेसन। योभन्दा पनि अझै पनि तपाईँ माथिल्लो लेभलमा, टप लेभलमा पुग्योस्, यो पनि शुभकामना दिन चाहन्छु। भनेदेखि तपाईँ एजुकेटिभ डायमन्ड डिस्ट्रिब्युटरसम्म आइरहँदाखेरि चाहिँ तपाईँले चाहिँ जुन भनौँ न जुन डिएक्सन कम्पनीले भन्छन् हामीले चाहिँ भनौँ न वेल्थ पनि पाउँछ, जस्तै आर्थिक पनि तपाईँको चाहिँ यहाँबाट चाहिँ भनौँ न लाभ लिन सकिन्छ भनिरहँदाखेरि चाहिँ यसमा के रियल्ली नै तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ आर्थिक लाभहरू पनि लिइराख्नु भएको छ या स्वास्थ्य मात्रै लिइराख्नु भएको छ, अथवा यहाँबाट आर्थिक लाभ लिनको लागि चाहिँ कतिसम्म चाहिँ हामीले चाहिँ भनौँ न यसलाई बुझ्नुपर्छ, यसमा पनि सठिकमा राखिदिनु भयो भने तपाईँ र मलाई भनौँ न अहिले लाइभमा हेरिराख्नु भएको छ उहाँहरूले पनि अलिकति बुझ्ने मौकाहरू पाउँछ नयाँ साथीहरूलाई। प्लिज प्रमिलाजी।
Thank you sir क्वेसनको लागि। एकदमै गजबको क्वेसन गर्नुभयो। आर्थिक अभियसली छ सर, एकदमै। म पोहोरको लकडाउन हुनुभन्दा अगाडि 2020 जनवरीमा मलेसियाबाट नेपाल आएको थिएँ र म नेपाल आएको 2 महिना पछाडि लकडाउन भइहाल्यो होइन सर, सबैलाई थाहै छ। र यो लकडाउनको पीडा हेर्नुहोस् है, म त भर्खरै नेपाल आएको मान्छे हेर्नुहोस्, कतै जब पनि खोजेको थिएन है। समस्या हेर्नुहोस्, समस्या यो ठुलो समस्या, यो लकडाउनले मान्छेलाई यति प्रभाव पारेको छ, यति असर पारेको छ हेर्नुहोस्, यति पीडा छ नि। तर म एकदम खुसी छु के सर, हेर्नुहोस् न एकदमै। जब म नेपाल आइसकेँ, यदि मैले डिएक्सन गरेको थिइनँ भने, यो सिस्टम फलो गरेको थिइनँ भने म आएको 10-15 दिनसम्म रमाइलो गर्थेँ होला, भेटघाट साथीहरूसँग है, खायो पियो, ल गोजी रित्तिन्थ्यो। हेर्नुहोस् सरहरू हेर्नुहोस्, तर सिस्टम थियो नि, मैले गरेको सिस्टम, डिएक्सन प्लेटफर्मले दिएको सिस्टम यति गजबको थियो। त्यो महिनामा रमाइलो गरेँ, म आएको महिना रमाइलो गरेँ, डुले घुमे खाएँ, साथीभाइलाई उति खुसी बनाएँ, मेरो फ्यामिलीलाई खुसी बनाएँ। गोजी त रित्यो, तर मलाई डर थिएन। हेर्नुहोस्, महिना महिनामा 7 तारिक टुप्लुक्क बोनस आइपुग्छ, इन्कम हेर्नुहोस् छैन भन्नुहुन्छ, छ। हेर्नुहोस्, यति यति राम्रो सिस्टम छ। लु भो परेन यसपालि त मेरो गोजीमा टन्नै छ भन्दा पनि हुन्न के सर मिसहरू, 7 तारिक टुप्लुक्क हालिदिन्छ मेरो एकाउन्टमा। त्यसै कारणले अहिलेसम्म म एकदम ह्याप्पी छु, एकदमै ह्याप्पी छु, सन्तुष्टि छु र मेरो फ्यामिलीलाई पनि एकदमै खुसी बनाएर राख्न सकेकी छु। म मलेसियाबाट आएको 1.5 वर्ष भयो, आज भन्दै भोलि भन्दै 1.5 वर्ष भयो, मेरो कुनै जब छैन, मेरो कुनै जब छैन र म आफैले गरेर खाएको मान्छे हो। म कसैको भर परेको छैन, म कसैको भर पर्ने र कसैको आश गर्ने मान्छे होइन। मलाई कसैको सपोर्ट छैन। हुनुहुन्छ मेरो मम्मी बुवा, बुढाबुढी हुनुहुन्छ, बुढा पाको भइसक्नु भएको, उहाँहरू गाउँमा हुनुहुन्छ। मेरो गाउँ खोटाङ हो, गाउँमा हुनुहुन्छ। उहाँहरू खेतीपाती गरेर बस्नुभएको छ। मेरो भाइ बहिनीहरू साना सानै छ र म यहाँ काठमाडौँमा बसेको छु। मैले एउटा फ्ल्याट लिएर बसेको छु। हेर्नुहोस् है, यस्तो लकडाउनको बेलामा 15-16 हजारको फ्ल्याटको पैसा तिर्नु पर्यो, खाना लाउन पर्यो उति नै। हेर्नुहोस्, र कहाँबाट आयो त?
हेर्नुहोस्, मेरो जब छैन, अहिले त लकडाउन छ, बुझ्नुभयो नि? कहाँबाट ल्याउने? कहाँबाट त? डिएक्सनको सिस्टमले दिन्छ मलाई। केही वर्ष दुःख गरेको थिएँ र गर्दै पनि छु। ल आज हेर्नुहोस् कति मजा आछ मलाई, कति गजबको सिस्टम छ। इन्कम हुन्छ सर? हुन्छ, 100% इन्कम हुन्छ। जति धेरै मेहनत गर्यो, जति धेरै मेहनत गर्नुहुन्छ तपाईँहरू, त्यति ठुलो इन्कम छ यहाँ।
Okay, thank you so much. एकदमै एक्सलेन्ट सेयरिङ भनिन्छ यसलाई पनि। कृपया तपाईँहरू लाइभमा हेर्दै हुनुहुन्छ र यो लाइभ सकिने बित्तिकै यही भिडियोलाई कुनै पनि चाहिँ भनौँ न यसमा आर्टिफिसियल अर्थात् कुनै पनि भनौँ न दायाँ बायाँ नगरिकन यसलाई म ट्याक्क पारेर म डिएक्सन प्रमोद युट्युब च्यानलमा पनि हाल्नेछु। त्यहाँबाट पनि सम्भवतः संसारभरिका चाहिँ डिएक्सन प्रेमी साथीहरूले हेर्नुहुनेछ र सँगसँगै अहिले लाइभ हेर्दै हुनुहुन्छ, यहाँहरूले बुझिसक्नुभयो एउटा महिला भएको नाताले पनि र एउटा वैदेशिक रोजगारमा गएर एउटा डिएक्सनको चाहिँ मल्टिभिजन सिस्टममा काम गरेर आज एउटा महिला काठमाडौँ जस्तो ठाउँमा यस्तो महँगीले चाहिँ च्यापिएको ठाउँमा, त्यसमाथि पनि अहिले चाहिँ भनौँ न कोभिडको लकडाउनले गर्दाखेरि चाहिँ कोठाभित्र बसिरहँदाखेरि पनि एउटा डिएक्सनको सिस्टमले उहाँलाई खुसी दिएको छ, उहाँको परिवारलाई उहाँले हेरिरहनु भएको छ भनेदेखि यहाँहरूले पनि डिएक्सन कम्पनी आजैबाट बुझ्नुहोस् र तपाईँले सकेको एकदमै यसमा मेहनत गर्नुहोस्। तपाईँले मेहनत गरिरहँदाखेरि कहीँ कतै तपाईँलाई अप्ठ्यारो भयो, कहीँ कतै तपाईँलाई त्यस्तो खालको अब्जेक्सनहरू आउन सक्छ। यी यावत कुराहरूलाई म्यानेज गर्नको लागि तपाईँ कमसेकम डिएक्सनको चाहिँ एकदमै जुझारो र एकदमै भनौँ न तीव्र गतिमा अगाडि बढिरहेका लिडरहरूसँग सम्पर्क गरेर कसरी अगाडि बढ्ने, कसरी चाहिँ सिस्टमलाई फलोअप गर्ने, यी कुराहरूलाई चाहिँ तपाईँले बुझ्न जरुरी छ। एकदमै हाम्रो प्रमिलाजीलाई पनि धन्यवाद दिन चाहन्छु र अन्तिममा म प्रमिलाजीलाई के भन्न चाहन्छु भने आजको बसाइमा यस लाइभमा हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरेर दिदीबहिनीहरूको लागि तपाईँको तर्फबाट केही सन्देश दिनुहुनको लागि मैले अनुरोध गर्न चाहन्छु प्रमिलाजी।
धन्यवाद। म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी आफूले आफूलाई नै कमजोरी बनाउने गरिएको छ। हेर्नुहोस्, मेरो दिदी बहिनीहरू, आफूले आफूलाई कहिले पनि कमजोरी नठान्नुहोस्। म छोरी हो, म बुहारी हो, म घरबाट बाहिर हिँड्दा कुरा काट्छन्, यो सोच्दै नसोच्नुहोस्। काट्नेले काटोस्, कुरा काट्नेले काटोस्, बोल्नेले बोलोस्, केही फरक पर्दैन। तर तपाईँ आफू सही सत्य ठाउँमा रहेर डिएक्सन प्लेटफर्मलाई लिनुहोस्। कोहीसँग बोल्न नडराउनुहोस्, नलजाउनुहोस्। जब तपाईँ डराउनुहुन्छ, जब तपाईँ लजाउनुहुन्छ, यो दुईटा कुराले पछि पार्छ। हेर्नुहोस् दिदीबहिनीहरू, तपाईँ यदि डराइरहनु भएको छ, तपाईँ यदि लजाउनुहुन्छ, यो दुईटा चिजलाई आजबाट त्यागिदिनुहोस्, ताकि तपाईँले मेरो जस्तो लाइफ जिउन सक्नुहुन्छ। यदि म लजाउने डराउने थिएँ भने आज म यो ठाउँमा हुने थिइनँ। म यो भन्न चाहन्छु कि कुरा नकाट्ने होइन, काट्छ। हामी छोरी मान्छे हो, छोरी मान्छेको लागि भन्छ अलिक ज्यान खतरामा हुन्छ पनि भन्छ हिँड्दा डुल्दा। यो होइन, तपाईँ आफू स्ट्रङ बन्नुहोस्, कहीँ पनि खतरा छैन। तपाईँ आफू सही बाटोमा हिँड्नुहोस्, कसैले कुरा काटेर केही फरक पर्दैन। यदि तपाईँ हिम्मत गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँलाई कसैले केहीले छेक्न सक्दैन। हेर्नुहोस् दिदीबहिनीहरू, र म के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ यो लाइभ हेरेर बस्नुभएको र हेर्नुहुन्छ तपाईँहरूले, जसले हेर्नुहुन्छ, दाजुभाइ दिदीबहिनी सर्मिसहरू जो कोहीले पनि तपाईँहरूको लागि एकदमै राम्रो, तपाईँ हाम्रो लागि एकदमै राम्रो प्लेटफर्म छ। र आज तपाईँहरूले यो भिडियो हेरेर के मात्रै सिक्नुहोस्, के जान्नुहोस् भने हामीले पनि गर्न सक्ने रहेछ, हामी पनि गर्नुपर्छ गर्नुपर्छ भनेर यदि तपाईँ जोइन हुनु भएको छैन भने जोइन हुनुहोस्। को हुनुहुन्छ तपाईँको नजिकको, पक्कै पनि तपाईँलाई कसैले भनिरहनु भएको होला जोइन भएर सिस्टममा चल, कफी टुथपेस्ट पियो भनिरहनु भएको होला। तपाईँ तुरुन्तै जोइन हुनुहोस्। तपाईँ तुरुन्तै जोइन भएर हामी जस्तो म उहाँ हाम्रो प्रमोद सर, फ्रिडम लाइफ जिउनुहोस् न। तुरुन्तै जोइन भइहालेर तपाईँ सिस्टममा अगाडि बढ्नुहोस्। केही गाह्रो छैन, हेर्नुहोस् सर मिसहरू, केही गाह्रो छैन। मात्रै आफूले प्रोडक्ट युज गर्नुहोस् र यही कुरा साथीलाई भन्नुहोस्। यति सजिलो सिस्टम छ, तपाईँहरूलाई भन्न चाहे।
ओके प्रमिलाजी, यहाँको एकदमै भनौँ न सकारात्मक सन्देश र सम्पूर्ण देशव्यापी रूपमा चाहिँ विश्वव्यापी रूपमा हेरिराख्नुभएका महिला दिदीबहिनीहरूको लागि जुन यसरी भनिराख्दाखेरि म आफै पनि अलिकति भावुक त भएँ। कतिपय दिदीबहिनीहरू चाहिँ डिएक्सनको बारेमा बोल्दाखेरि एकदमै भनौँ न मेरो लाइफमा पनि मैले पनि भनौँ न धेरै महिला दिदीबहिनीहरूले भन्दाखेरि चाहिँ धेरै रिजेक्सनहरू आउँथे, हामी महिलाले गर्न सक्ने काम होइन, यी यावत कुराहरू गर्थे। तर तपाईँले एकदमै आज एकदम हौसला, एकदमै हिम्मत दिनुभएको छ। तपाईँलाई एकदमै स्यालुट गर्न चाहन्छु र आउने दिनमा तपाईँलाई यो हिम्मत अझै पनि योभन्दा पनि धेरै तपाईँले प्रगति गर्नुहोस्, यो शुभकामना दिन चाहन्छु। र सँगसँगै चाहिँ आजको बसाइमा प्रमिलाजी र म प्रमोद तामाङ यहाँहरूको माझमा चाहिँ भलाकुसारी गर्ने क्रममा धेरै थोरै यहाँहरूलाई डिएक्सन गर्नको लागि, गराउनको लागि हामीले जुन किसिमको चाहिँ एकदमै चाहिँ बेसिकली कुराहरू हामीले राख्यौँ र यो कुरालाई तपाईँले पक्कै पनि तपाईँको जीवनमा लागू गराउन चाहनुहुन्छ भने कृपया डिएक्सन कम्पनीको अफिसियली वेबसाइट www.dxn2u.com भित्र गएर डिएक्सनको प्रोडक्ट, डिएक्सन कम्पनीको फिलोसोफी, डिएक्सन कम्पनीको मार्केटिङ प्लान, एभ्रिथिङ तपाईँले त्यो अफिसियली वेबसाइटभित्र गएर हेर्नुहोला। र सबैजनालाई चाहिँ भनौँ न आजको हाम्रो लाइभ हेरिरहनु भएको सम्पूर्णलाई म प्रमोद तामाङको तर्फबाट अनि आजको हाम्रो गेस्ट प्रमिला राईजीको तर्फबाट पनि एकदमै नमन गर्न चाहन्छु। यहाँहरूले हेरेर साथ दिनुभएको छ र सँगसँगै युट्युब च्यानललाई पनि तपाईँले धेरै माया गरिदिनु हुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु। र आजको बसाइबाट हामी बिदा माग्न चाहन्छु यहाँहरूको माझबाट र भोलि हामी फेरि पुनः यस्तै कार्यक्रम लिएर हामी आउने यहाँहरूसँग बाचा गर्दै आजको लागि चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। Thank you so much. Good morning.